अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 23 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ शिशु, सानो बच्चा अत्यन्त रिसाउँछ, रिसको मात्रा क्या हो क्या हो, यो व्यक्तिको के हो जस्तो लाग्छ भने बेलैमा उपचार गर्नुहोला, यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ जीवनमा। यस अर्थमा विचार गर्नुहोला। यो उपचार पद्धति पनि बताउनेछौँ। सुरुवातमा पञ्चाङ्ग खण्डबाट कुरालाई सुरुवात गर्दैछौँ। ईस्वी सन् 2020 डिसेम्बर महिनाको 8 तारिक मार्ग कृष्ण अष्टमी तिथि पर्दैछ। नेपाल सम्मत 1141 कछला गा अष्टमी। सूर्योदय बिहान 6:42, सूर्यास्त साँझ 5:09। दिनमान 10 घण्टा 27 मिनटको। पूर्वा फाल्गुनी नक्षत्र, कौलव करण, प्रीति योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ, राशि सिंह नै आउँछ। सँगसँगै आज जन्मने शिशुका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। आद्य दशा शुक्र दशा रहेका कारणले गर्दा जीवनमा सफलता प्राप्त गर्नका लागि सँगसँगै विशेष गुण र विशेष दोष पत्ता लगाउनु हरेक व्यक्तिको लागि राम्रो हुन्छ। आज जन्मेका शिशुको के गुण छ के दोष छ पत्ता लगाएर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर हरेक व्यक्तिले विचार गर्न सक्नुहुन्छ, आफ्ना बारेमा के राम्रो छ के नराम्रो छ भनेर। र जन्मोत्सवको दिनमा वा अन्य शुभ दिनमा पारेर भगवानलाई विभिन्न रङहरू भेला गरेर यसरी पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, लकेट, बुटीहरू पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ, प्रशंसकहरू बढ्नेछन्, मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ काम प्रारम्भ गर्ने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन्। नयाँ काम, दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा पार्न सकिनेछ।
काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ। विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। काममा अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला।
धनु राशि,
धनु राशिका लागि व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउला। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन स्थानबाट सुन्दै हुनुहुन्छ? हामीलाई तपाईले चिना हेराउन, वास्तु हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन रहेको छ। सुरुमा एसएमएस गरेर पालो लिनुभयो भने सहज हुन्छ कुराकानी गर्नका लागि। गुगलमा सिधै सर्च गर्न पनि सक्नुहुन्छ यही नम्बरबाट।
मकर राशि,
मकर राशिका लागि सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको काम सुरु हुन्छ र प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला। वाद विवादमा परिने योग छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:11 देखि दिउँसो 12:41 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयमा गरिएका राम्रा कामहरू राम्रो ढंगमा अगाडि बढ्छन्, राम्रो बन्छन् भन्ने भनाइ छ भने राहु काल खराब समय दिउँसो 2:29 देखि 3:47 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ विशेष काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा व्यवधान आइलाग्न सक्छ भनेर बताइन्छ। नेपालको पूर्व भागमा तपाईँ हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो भने केही समय ढिलो गरेर मात्रै यो खराब समयहरू पत्ता लाग्न सक्छ। सँगसँगै संसारका अन्य कुनामा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै यी समयहरू पत्ता लाग्न सक्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी कामहरू सुरु गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्। काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ। यात्राका क्रममा सुल दोष, दुर्घटना दोष रहँदैन भन्ने भनाइरहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानुभयो र त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नुभयो, बिरुवामा पानी लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ आजका लागि। र आजको विशेष कुरा रहेको छ, सानो बच्चा अत्यन्त रिसाउँछ, के हो के हो, कसरी हो कसरी व्यवस्थापन गर्ने भन्ने छ भने सम्झनुहोस्, त्यो बच्चाको शिशुको मंगल ग्रह खराब छ, कुपित छ उसको चिनामा। यस अर्थमा त्यो बेलैदेखि उपचार गर्न सकेका खण्डमा जीवनमा राम्रो हुन्छ, अन्यथा रिसकै कारणले गर्दा जीवनमा धेरै ठूलो बिगार गर्न सक्छ। यस्तो नहोस् हुनका लागि गर्ने के उपचार पद्धति हामी बताउँदैछौँ। सरल किसिमको उपचार पद्धति। मंगलबारको दिनमा बिहानै तामाको भाँडामा, तामाको कुनै पनि चिजमा पानी राख्ने, मन्त्र पढ्ने, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। जसले पढे पनि हुन्छ, बच्चाले सुन्दा राम्रो हुन्छ। नजिकमा पानी, तामामा राखेको पानी राख्ने, दिनभरि घाममा राख्ने र त्यो पानीलाई मजाले खुवाइदिने। उसका लागि बिस्तारै खुवाउने, एकैचोटि खुवाउनु पर्छ भन्ने छैन, बिस्तारै बिस्तारै खुवाउने र यो मन्त्र चाहिँ 40 दिनभित्रमा 10,000 पटक जप्ने, त्यो पानी पनि खुवाइदिने, फेर्ने, पानी थप्दै जाने। यति गर्नुभयो भने तपाईँले महसुस गर्ने गरी रिसको व्यवस्थापन हुन्छ शिशुको र जीवनमा केही राम्रा कुराहरू, संकेतहरू देखा पर्न सक्छन्। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानी हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने र सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। किर्तिपुरको नगौदो बाटोमा उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ पछिल्लो अपडेटहरू। अनि सँगसँगै यी कुराहरूमा तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराहरू राख्यौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।